ल ल ल ल ह्यान्डबल आफ्नै परिचय तपाईँले भलिबल
हामी यहीँ हुन्छ है खेल्नु।
सबै आउँछ।
Good morning. Morning है,
के छ भने है।
मर्निङ है।
मात्रै भयो भने नेपालकै सबैभन्दा बढी 16,500 त हामी सिट मात्रै छ। यो तपाईँको पनि सबैभन्दा राम्रो सबै अन्तर्राष्ट्रिय छ।
अहिले थप्न मिल्ने चाहिँ यहाँ
दुई ठाउँमा छ हजुर, यो 20,000को यो र यो साइडको मन्त्रीलाई
यतैबाट जाने।
अब यसमा चाहिँ तत्कालै हामीले गर्नुपर्ने अब यो बजेटको व्यवस्थापन गरेर यो जति लाए पनि गर्नु पर्यो यो फ्लड लाइट होइन। अस्ति अब क्रिकेट स्टेडियममा राखेको जस्तै अथवा यो चाहिँ यसको स्पेस अनुसारको डिजाइन गरेर कति लाग्छ त्यो अनुसारको चाहिँ हामी बजेट व्यवस्थापन गरेर गर्छौँ होइन। अब बजेट व्यवस्थापन गर्नलाई अहिले तत्कालको लागि अब केही यहाँ हामीले पहिला सिलिङ केही गरेको छ, रेडबुकमा केही यसको परेको छ भने अलिकति सजिलो हुन्थ्यो होइन। अहिले फेरि त्यहाँ नयाँ शीर्षक क्रिएट गर्नलाई अर्थ मन्त्रालयसँग सल्लाह गरेर हामी छलफल गरेर तर यो गर्नुपर्छ। म तपाईँहरूको साथमा छु। यो यसलाई गर्ने गरेर कसरी बजेट व्यवस्थापन गर्ने र त्यसको सहरी विकास मन्त्रालय अन्तर्गतै होला। सहरी विकास मन्त्रालय अन्तर्गत कुनै शीर्षकबाट हामी बजेट व्यवस्थापनको लागि थप मिलाउने भनेर गर्छौँ। अब अलिकति ढिलो हुनसक्छ किनभने यसको कन्ट्र्याक्ट प्रोसेस धेरै प्रक्रियाहरू धेरै छन् होइन, तर गर्नुपर्छ। अहिले मार्चैमा त सम्भव छैन होइन, तर अब यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय स्तरकै चाहिँ यो स्टेडियम छ, यसलाई अझ पनि राम्रो बनाउनलाई अझ थप बजेटहरू पनि राखेर चाहिँ यो सबै सिट सङ्ख्या प्लस चाहिँ अरू पनि चाहिँ स्ट्रक्चर इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने देखिन्छ। तर यति सुन्दर छ, यस्तो सुन्दर ठाउँमा यहाँ खेलाडीलाई पनि खेल्दै होइन हिमाल हेर्दै खेल्न
नेपालले गोल हाल्नु।
मिल्ने ठाउँ रहेछ। हामी यो म पूर्ण रूपमा यसमा चाहिँ यो फ्लड लाइटदेखि लिएर अरू पनि संरचनाहरूको लागि सहरी विकास मन्त्रालयबाट गर्नुपर्ने कामहरू गर्छु है। ल धन्यवाद। ल
यहाँ हामीले।
पहिलोचोटि आएको र यहाँ सबै नेचुरल्ली पनि ब्युटिफुल। अब यहाँको खेलाडीहरूले हिमाल हेरी हेरी यहाँ गोल गर्न सक्ने ठाउँ रहेछ। एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। एउटा चाहिँ यो फ्लड लाइट नभएको हुनाले यो बेलुका खेल खेलाउनलाई एकदमै समस्या रहेछ। त्यसको लागि चाहिँ हामी सरकारले यसको लागि तत्काल केही कार्यक्रमहरू बजेट व्यवस्थापन गरेर कार्य अगाडि बढाउँछ।
जस्तै मन्त्रीज्यू, अब यो अहिले हजुर जेनजी आन्दोलनपछि आउनुभएको र बजेट पनि अब विनियोजित भइसकेको अवस्था छ। यो कम्तीमा पनि 12-15 करोडको चाहिँ यो ठुलो परियोजना हो। यो परियोजनालाई कसरी बजेट व्यवस्थापन हुन्छ अथवा यसलाई चाहिँ क्रमागतमा लगेर अथवा यसलाई चाहिँ रकमान्तर गराएर कसरी अगाडि बढाउनुहुन्छ त यसको लागि?
हामी यसको बजेट व्यवस्थापनको लागि अर्थ मन्त्रालयसँग सल्लाह गरेर यो पूर्ण रूपमा यो फ्लड लाइटलाई चाहिँ एकैचोटि सबै हुने गरेर पिस पिस भन्दा पनि एकैचोटि गर्नुपर्छ। यसको एकैचोटि गरेर बेलुका चाहिँ खेल्न मिल्ने गरेर त्यो पुग्ने गरेर त्यसको डिजाइन सहित फ्लड लाइटको व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाउँछौँ।
यहाँले भने जस्तै धेरै पोखरेली दर्शकहरूले धेरै पटक मन्त्रीज्यूहरूको आश्वासन चाहिँ पाइसके, तर आश्वासन चाहिँ फुलफिल हुन सकेन। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामी छोटो समयको लागि आएका छौँ। अब चुनाव चाहिँ फागुन 21 गते भएपछि हामी 3 महिना पनि छैन है, अब करिब 3 महिना गइसक्यो, 3 महिना बाँकी छ। अब यो बिचमा हामीले जे सुरुवात गर्नु छ आज बोलेर सबै 3 महिनाभित्र एकदम यहाँ चाहिँ फ्लड लाइट जडान हुन्छ भन्न सक्दैन, तर त्यसको प्रक्रियाका रूपमा प्रक्रियाहरू अगाडि बढेर सबै कुरा काम भएपछि त्यो आउने सुनिश्चितता हुन्छ नि त। अर्को सरकारले पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यो हुनाले यो काम सुरु गर्नुपर्छ, कसले के गर्यो भन्दा पनि काम सुरु गर्नुपर्छ।
हस्, thank you.
धन्यवाद।